पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुशी। तपाईँले यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजका अन्य दुईवटा श्रृङ्खलाहरू पनि तपाईँले हरेक हप्ता यसरी नै सुन्न सक्नुहुनेछ। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। यी सम्पूर्ण श्रृङ्खलाहरू तपाईँले युट्युब च्यानल ख्वप सः KHWOPASA मा अपलोड गरिएका हुन्छन्। कुनै पनि बेला हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। सँगसँगै आफूलाई लागेका कुराहरू कमेन्ट्स मार्फत व्यक्त गर्न पनि सक्नुहुनेछ। श्रोताबिन, बुधबारको श्रृङ्खला हामी समसामयिक विषयमा तयार गर्ने श्रृङ्खलाको रूपमा अगाडि बढाउँदैछौँ र आजको यो बुधबारको श्रृङ्खला विशेष गरी हामी कृषि क्षेत्रसँग सम्बन्धित भएर केही कुराकानी जोड्ने अभ्यास गर्दैछौँ। कृषि क्षेत्र र उत्पादन र बालीको हिसाबले महत्त्वपूर्ण क्षेत्र मानिन्छ र भक्तपुर नगरपालिका एउटा घना बस्ती भए तापनि यहाँका अधिकांश मानिसहरू अझै पनि कृषिमै निर्भर छन् र यहाँका मानिसहरूको नगरभन्दा बाहिर कृषियोग्य जमिन खेतीपाती भएको कुरा हामीलाई थाहा नै छ। र भक्तपुर नगरपालिकाले यसर्थ पनि भक्तपुर नगरका कृषकहरूलाई लक्षित गरेर समय समयमा विभिन्न किसिमका कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू सँगसँगै माटो परीक्षण र बालीसँग सम्बन्धित अनि विभिन्न किसिमका रोगका बारेमा र मलको उपयोगका बारेमा र विभिन्न कीटनाशक औषधिको उपयोगका बारेमा पनि पटक पटक विभिन्न छलफलहरू र कार्यक्रमहरू गर्दै आएको यहाँहरूमा विदितै छ। र कृषि बालीमा रासायनिक मलको उपयोग र प्रयोग गर्दै आएको कुराहरू पनि हामीलाई थाहा छ र यो सँगसँगै समयको आवश्यकता अनुसार र अहिले बजारको माग पुरा गर्न पनि विभिन्न किसिमका कीटनाशक औषधिलाई अत्यधिक उपयोग गरेको प्रयोग गर्दै आम रूपमा जो उपभोक्ताहरू छन् उहाँहरूको स्वास्थ्यमाथि खेलबाड भएका कुराहरू पनि समाचारका रूपमा हामीले पढ्दै आएका छौँ। र यी र यस्ता घटनाहरू कतिको सहज हुन्छन् र यसले उपभोक्ताहरूको स्वास्थ्यमा कतिको असर गर्छ भन्ने विषयमा पनि छलफल हुनु अत्यन्त जरुरी छ। यसैले पनि भक्तपुर नगरपालिकाले यहाँका किसानहरूका लागि र कृषकहरूका लागि एक किसिमको जनचेतनामूलक कार्यक्रम गरिरहेको अवस्था पनि छ र आजको यो बसाइलाई पनि एउटा चेतनामूलक र जैविक मल र कीटनाशक औषधिको उपयोगको विषयमा केन्द्रित गर्ने अभ्यास हामी गर्दैछौँ, जमर्को गर्दैछौँ। र कार्यक्रममा हामी सुरुमा भक्तपुर नगरपालिकाका कृषि स्नातक प्राविधिक सँगको कुराकानी जोड्नेछौँ। उहाँसँग विशेष गरी अहिले भक्तपुर नगरका किसानहरूले एउटा खेतीपाती गर्ने प्रणाली र पछिल्लो आवश्यकता या भनौँ अझ भनौँ समयले कतातिर दोहोऱ्याइरहेको छ भन्ने विषयमा पनि कुरा गर्छौँ र सँगसँगै जैविक मल कतिको उपयोग छ र कसरी उपयोग गर्न सकिन्छ र कीटनाशक औषधिको प्रयोग जरुरी छ कि छैन या यसको अन्य विकल्प के हुन सक्छ भन्ने विषयमा पनि उहाँसँग कुराकानी जोड्नेछु। र सँगसँगै भक्तपुर नगरपालिकाले नगर क्षेत्रभित्रबाट उठाइएको फोहोर, यो कुहिने फोहोरलाई अहिले जैविक मल उत्पादनको रूपमा पनि अगाडि बढाएको छ र त्यो उत्पादन जैविक मल उत्पादनको विषयमा र त्यसको बिक्री वितरणका सम्बन्धमा एक रिपोर्ट प्रसारण पनि हामी कार्यक्रममा गर्नेछौँ। र जैविक मल तथा कीटनाशक औषधिको प्रयोग सम्बन्धमा स्थानीय किसानहरूको प्रतिक्रिया के छ त, उहाँहरूले यसलाई कसरी लिनुभएको छ र कसरी उपयोग गरिरहेको छ भन्ने विषयमा केही प्रतिनिधि किसानहरूको हामी कुरा पनि सुन्नेछौँ प्रतिक्रिया मार्फत। र अन्तमा भक्तपुर नगरपालिका को यो साताभरिका गतिविधि पनि हामी सुन्ने नै छौँ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको यो विशेष बसाइमा हामी केही कृषिसँग सम्बन्धित भएर केही कुराकानीहरू जोड्ने अभ्यास गर्दैछौँ र मैले अघि नै वाचन गरिसकेँ। आज हामी कृषि क्षेत्रमा पनि जैविक मल र कीटनाशक औषधिको उपयोगको विषयमा, प्रयोगको विषयमा र भक्तपुर नगर क्षेत्रभित्रका किसानहरूले यसलाई कसरी उपयोग गरिरहेको छ र यसको बढ्दो उपयोगले कतिको यहाँका उपभोक्ताहरूको स्वास्थ्यमा असर गर्छ भन्ने विषयमा पनि केही कुराकानी गर्नेछौँ र यसको विषादी परीक्षणका विषयमा र सरकार एवं स्थानीय पालिकाको जिम्मेवारीका विषयमा पनि केही कुरा गर्नेछौँ। र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका कृषि स्नातक प्राविधिक रवि ख्याजु। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
हस्, धन्यवाद।
अब विशेष त कृषि क्षेत्र मल बिना सम्भव नै छैन र सँगसँगै अहिले त लगभग यो इन्सेक्टिसाइड, पेस्टिसाइड भनौँ कीटनाशक औषधिको प्रयोग बिना सम्भवतः तरकारी बाली उत्पादन नै हुँदैन जस्तो लागिसकेको छ र त्यो उपयोग नगर्ने किसानहरू एकदमै थोरै होलान्, एकदमै नगण्य होलान् जस्तो छ। अहिले अब भक्तपुरको हकमा मैले अघि नै भनिसकेँ, भक्तपुर एउटा घना बस्ती हो, यहाँ त अब खेतीपाती गर्ने जग्गा जमिन एकदमै थोरै छ, तर प्रायको जस्तै अन्य नगरपालिका चाङ्गुनारायण, सूर्यविनायक अन्य नगरपालिकामा धेरै जग्गा जमिन छ र उहाँहरूको अब तपाईँ भक्तपुरमा रहिरहँदाखेरि यहाँका अध्ययनहरू गरिरहँदाखेरि यहाँका कृषकहरूको यो क्षेत्रमा मल तथा कीटनाशक विषादीको प्रयोगको अवस्था चाहिँ कस्तो पाउनुभएको छ?
हाल अहिले भक्तपुरमा हाम्रो खेती प्रणाली परिवर्तनशील छ। परम्परागत कृषिबाट चाहिँ अहिले व्यावसायिकतर्फ धेरैजना कृषकहरू लाग्नु भएको छ। त्यो व्यावसायिक कृषि गर्दै गर्दाखेरि एउटा हाम्रो बढाउनु पर्ने भनेको उत्पादन हो। त्यो उत्पादन बढाउनको लागि त्यसको दबाबको कारणले गर्दाखेरि कृषकहरूले आजभोलि रासायनिक मल तथा रासायनिक विषादीमा बढी निर्भर देखिन्छन्। अनि धेरैजसो अवस्थामा रासायनिक मल र विषादी प्रयोग गर्दाखेरि उहाँहरूले अनुमानको आधारमा प्रयोग गर्ने, अनि त्यस्तै गरी छिमेकीको सरसल्लाहमा प्रयोग गर्ने र धेरैजसो पसलेको सुझावमा प्रयोग गरिरहनु भएको छ, जुन कुरा हामीले प्राविधिक रूपमा चाहिँ उचित मानिँदैन। तर सकारात्मक पक्ष पनि के छ भन्दाखेरि पछिल्लो समयमा हाम्रो जैविक मल जस्तै कम्पोस्ट मल अनि गोबर मल भयो, त्यस्तै गरी गडौले मल भयो, अनि जैविक विषादी जस्तै ट्राइकोडर्मा, झोलमल अनि साथै एकीकृत शत्रुजीव व्यवस्थापन हामीले IPM भन्छौँ तर्फ उहाँहरूको चासो बढ्दै आएको छ। अनि यदि यही प्रवृत्तिलाई हामीले सही दिशातर्फ लाग्न यही प्रवृत्तिलाई हामीले सही दिशा दिन सकियो भने भक्तपुर जिल्ला एउटा सुरक्षित कृषिको राम्रो उदाहरण पनि बन्न सक्छ।
भनेपछि केही च्यालेन्जिङ कुरा, चुनौतीका कुराहरू छँदैछन्, तथापि केही नयाँ प्रविधिले जैविक प्रविधि पनि उपयोग भइरहेको कुरा चाहिँ हाम्रो लागि सकारात्मक हो र यसलाई अगाडि बढाउन सकियो भने पक्कै पनि भक्तपुर जिल्ला अझै पनि धेरै क्षेत्रहरू खेतीयोग्य जमिनहरू हामीसँग अझै पनि छन्, त्यो हिसाबले चाहिँ उपयोग गर्न सकिन्छ भन्ने कुरा अहिलेको अवस्थाको विषयमा। अब पटक पटक हामीले बालीका विषयमा पनि कुराकानी गऱ्यौँ। अहिले भक्तपुर नगरपालिका र यहाँका स्थानीय विभिन्न सङ्घ संस्था, विशेष गरी यो सहकारीहरूले रासायनिक मलकै लागि पनि ताकेता गरिरहेको र जनतालाई रासायनिक मल दिन नसक्दाखेरि बाली उत्पादन या बाली नै लगाउन नसकेका कुराहरू पनि विगतमा थिए। यो पालि त्यति धेरै चर्चा चाहिँ आएन, यद्यपि अझै पनि रासायनिक मल वितरणका समाचारहरू हामी पाइरहेका छौँ। रासायनिक मल त अझै पनि उपयोग त भइरहेकै छन्। अब यो हुन त विगतमा एउटा ट्रेन्डमा चल्यो, अब यो ह्वाट्टै बन्दै गर्न सकिने अवस्था त नहोला। मैले यहीँनिर अब रासायनिक मल या जैविक मलको प्रयोग कसरी अगाडि बढाउनु त, कसरी संयोजन गर्ने यी चिजलाई?
हामीले बालीमा अथवा माटोमा मल प्रयोग गर्ने प्रमुख आधार अथवा पहिलो आधार भनेको माटो परीक्षण हो। माटो परीक्षण गरिसकेपछि माटोमा रहेको बालीलाई चाहिने खाद्य तत्त्वको हामीले अवस्था कस्तो छ भन्ने थाहा नपाइकन यदि हामीले मल हाल्छौँ भने त्यो बिरामीको रोग थाहा नपाइकन औषधि खुवाउनु सरह हुन्छ। र जैविक मलले माटोको संरचनामा सुधार पनि लिएर आउँछ, त्यस्तै गरी माटोको पानी धारण गर्न सक्ने क्षमता पनि बढाउँछ अनि माटोमा रहेका सूक्ष्मजीवहरूको क्रियाकलापहरू पनि बढाउँछ र जैविक मलले माटोको दीर्घकालीन उर्वरा शक्ति कायम पनि राख्छ। अनि रासायनिक मलले भने हाम्रो बालीलाई आवश्यक खाद्य तत्त्व चाहिने चाहिँ छिटो उपलब्ध गराउँछ। त्यसैले हामीले मल प्रयोग गर्दाखेरि जैविक मललाई आधार मानेर आवश्यक मात्रामा मात्र हामीले रासायनिक मल प्रयोग गर्नु नै सन्तुलित र दिगो खेतीको उपाय हो।
भनेपछि जैविक मललाई चाहिँ एकदमै निरन्तरता दिन सकियो, रासायनिक मललाई चाहिँ आवश्यकता अनुसार मात्र उपयोग गर्यो भने अहिलेलाई ठिक होला भन्ने सुझाव हो।
हजुर, हामीले रासायनिक मल भनेको सिफारिस मात्रमा प्रयोग गर्ने, तर सँगसँगै हामीले जैविक मलको पनि उपयोग गर्दाखेरि राम्रो हुन्छ।
भनेपछि महत्त्वपूर्ण कुरा माटो परीक्षण।
हजुर, पहिलो आधार भनेको माटो परीक्षण हो। माटो परीक्षण गरिसकेपछि खाद्य तत्त्वको अवस्था थाहा पाउँछौँ, त्यही आधारमा हामीले मल प्रयोग गर्ने।
अब माटो परीक्षणको कुरा त हुन त मैले अघि नै भने नगरपालिकाले पटक पटक नगरेको होइन, यद्यपि अहिले पनि अब अझै पनि धेरै जनताहरू, धेरै किसानहरूले माटो परीक्षण गराएर गरेको देखिँदैन जस्तो लाग्छ मलाई। भनेपछि अब यसलाई अहिले भक्तपुर नगरभित्र या भक्तपुर जिल्लाभित्र माटो परीक्षण गर्ने ठाउँ या आधार या कहिले गर्ने भन्ने कुरा पनि कन्फ्युज होला नि, फेरि किसानहरूलाई भन्नुपर्ने हो कि यति बेला चाहिँ अब जस्तै अहिले त बाली लागिसकेको छ र केही बाली तरकारी बाली अझै पनि लाग्दैछन्, आलु खेती बाँकी नै छ, भनेपछि कहिलेतिर माटो परीक्षण गर्ने र मल कहिले हाल्ने अलिकति बताइदिनुहोस् न।
माटो परीक्षण हामीले बाली लगाउनुभन्दा अघि हामीले माटो परीक्षण गर्नुपर्छ। अनि त्यसै गरी मल हाल्दाखेरि खनजोत गर्ने बेला मल हाल्नुपर्छ। त्यो भन्दै गर्दाखेरि हामीले जैविक मल चाहिँ खनजोत गर्ने बेला हाल्ने, त्यसपछि रासायनिक मलमा डिएपी र पोटास पनि खनजोत गर्ने बेला हाल्ने। तर जुन हामीले युरिया प्रयोग गर्छौँ त्यो युरियालाई चाहिँ पटक पटक गरेर 3 पटकसम्म हाल्दा राम्रो हुन्छ। पहिलो खनजोत गर्दाखेरि आधा हाल्ने, त्यसपछि 25-25% पछि एक एक महिनाको फरकमा हाल्दाखेरि उपयुक्त हुन्छ।
अब माटो परीक्षणको अलिकति बताइदिनुहोस् न मलाई। अब अहिले कसरी माटो परीक्षण गर्ने, जस्तै कुनै किसानले म अब बाली लगाउँदैछु, माटो परीक्षण गर्न मलाई आज भोलि नै आवश्यक छ भनेपछि कहाँ जान सक्छन्, कसरी माटो ल्याउँछन्?
माटो परीक्षण गर्ने दुईटा शैली छ। एउटा हाम्रो ल्याबमा आधारित माटो परीक्षण भयो, प्रयोगशालामा आधारित। अर्को भनेको हामीले सोइल टेस्ट किट बक्स भनेर पाइन्छ, सानो माटो परीक्षण गर्ने बक्स, त्यो हाम्रो शाखामा पनि उपलब्ध छ।
हजुर,
शाखामा पनि त्यो एकैचोटि त्यसको इन्स्ट्यान्टली रिजल्ट आउँछ त्यसको, त्यो पाउन सक्यो। तर प्रयोगशालामा आधारित गरेको माटो परीक्षणको चाहिँ 1-2 दिन कुर्न पर्ने हुन्छ।
त्यो हामीसँग उपलब्ध छ कि छैन
प्रयोगशालाको लागि हामीले सेन्ट्रल ल्याब काठमाडौँ पठाउनु पर्यो, नभए हाम्रो प्राइभेट ल्याबहरू पनि उपलब्ध छन्, प्राइभेट ल्याबहरूमा गर्न सकियो।
पठाउने? ए भनेपछि अब सरकारी भनौँ न एक किसिमको, अब अहिले नगरपालिकामै अब यो कृषि क्षेत्रकै लागि भनेर तपाईँलाई एउटा जिम्मेवारी दिइएको छ, त्यो हिसाबले चाहिँ हामीसँग एउटा सामान्य सोइल टेस्ट किट चाहिँ उपलब्ध छ र अब ल्याबमै टेस्ट गर्ने हो भने चाहिँ अब सेन्ट्रली नै पठाउनु पर्ने हो। यसको सशुल्क निःशुल्क कस्तो हुन्छ?
यस्तो हुन्छ, हामीले अहिले सोइल टेस्ट किट बक्सबाट निःशुल्क रूपमा हामीले गरिरहेछौँ, मैले आफैले गरिरहेको छु शाखाबाट।
हजुर,
तर ल्याबमा हामीले पठाउनु पर्यो भने त्यसको पनि छुट्टै किसिमको शुल्क लाग्ने गर्छ।
केही शुल्क चाहिँ लाग्छ।
हजुर,
अनि यो माटो चाहिँ कस्तो माटो चाहिँ ल्याउनु हामी आग्रह गर्छौँ उहाँहरूलाई?
माटोको नमुना लिनको लागि एउटा तरिका छ। माटो चाहिँ हामीले कुन खेतको लिने हो त्यो खेतबाट हामीले 5 ठाउँ, कम्तीमा पनि 5 ठाउँबाट 10 देखि 20 सेन्टिमिटर खनेर, तलको माटो होइन, 10 देखि 20 सेन्टिमिटर माथिदेखि तलको माटो चाहिँ हामीले लिन्छौँ।
खनेर।
अनि त्यो 5 ठाउँबाट लिएको माटो चाहिँ हामीले मिश्रण गरेर एकै ठाउँमा मिश्रण गरेर त्यहाँबाट हामीले लगभग 20 ग्रामदेखि 500 ग्रामसम्मको नमुना बनाउँछौँ।
भनेपछि 5 ठाउँलाई 10 देखि 20 cm बिचको माटो लिएर मिक्स गरेर त्यसबाट मिक्स गरिसके पछाडि अब थोरै एमाउन्ट मात्र टेस्ट गर्ने भयो।
हजुर हजुर
भनेपछि त्यस पछाडि चाहिँ अब त्यो खेतको लागि कस्तो किसिमको मल कसरी उपयोग गर्न सकिन्छ भन्ने सल्लाह चाहिँ विशेषज्ञ, तपाईँ जस्तो विशेषज्ञले दिने भयो।
हजुर।
अब यो कुरा हुन त पटक पटक कुरा गरिरहेको छौँ, यद्यपि अझै पनि गर्न जरुरी छ जस्तो लाग्छ र अझै पनि भक्तपुर लगायतका अन्य क्षेत्रहरूमा पनि यसलाई यसरी एउटा हुइमको रूपमा पनि नचलाइएकोले होला अहिले पनि यसरी माटो परीक्षण गरेर बाली लगाउने गरेको अभ्यास त्यति धेरै पाइँदैन। यद्यपि तपाईँले भने जस्तो आवश्यकता अनुसार पहिलादेखि गर्दै आयौँ र यति नै मल छर्ने र यसरी गर्ने भन्ने नै मात्रै भयो। र अब जो अलिकति व्यावसायिक रूपमा जानुहुन्छ उहाँहरूले त्यसलाई अलिकति बढी एडजस्ट गर्नुहुन्छ होला। तर अहिले पनि अब सामान्य बाली तरकारी बाली लाउनेहरूले आफूलाई पुग्ने तरकारी बाली लाउँदाखेरि यो चाहिँ कतिको आवश्यक हुँदो रहेछ होला त? भनेको माटो परीक्षण यो प्रक्रिया तपाईँले जुन प्रक्रिया भर्खरै भन्नुभयो नि मल लगाउनु, यो प्रक्रिया चाहिँ सबैले गर्नुपर्ने हो कि थोरै थोरै जम्मा एक दुई रोपनी छ के यसलाई यति धेरै गरिराख्नु पर्ला भन्ने हुन्छ?
होइन, अब माटोको अवस्था स्वस्थ छ कि अब माटो बिग्रेको छ त्यो अवस्था थाहा पाउन हामी सबैले माटो परीक्षण गर्नुपर्छ। प्रयोगशाला आधारित माटो परीक्षण गर्ने हो भने हामीले 3 वर्षको एकचोटि गर्नुपर्छ। होइन भने किट बक्सबाट गर्ने हाम्रो माटो परीक्षण हरेक बाली लाउनुभन्दा अगाडि गर्दा राम्रो।
ए त्यस्तो है। अब त्यसमा पनि अब एरिया अनुसार त फेरि जस्तै होला कि लगभग त मिल्ने हुन्छ कि कस्तो हुन्छ ठाउँ?
यस्तो हुन्छ, हामीले माटोको नमुना लिँदाखेरि माटोको बुनट अनुसार हामीले लिन्छौँ, अथवा त्यो चिम्टाइलो माटो हो कि दोमट माटो हो कि अथवा बलौटे माटो हो, त्यो माटोको फरक अनुसार चाहिँ हामीले लिन्छौँ। सामान्यतया हामीले लगभग 30 रोपनीको एउटा नमुना भन्छन् भन्न चाहिँ, तर हाम्रो यो भक्तपुरको हामीले आधारमा हेर्ने हो भने लगभग 2-3 रोपनीको एउटा एक कृषकको त खेत हुने भयो।
ए ओके, हो हुन्छ, त्यही छ।
त्यसरी चाहिँ हामीले जुन ठाउँको छ त्यो 2-3 रोपनीको चाहिँ एउटा नमुना लिँदा नि राम्रो।
ओके, भनेपछि एकजना कृषकले अब कति बाली कति एरिया गरेको छ त्यो चाहिँ लगभग एउटै किसिमको हुने सम्भावना चाहिँ बढी देखियो, किनकि एउटै प्याटर्नमा उसले गर्ने भयो। पक्कै पनि आम रूपमा सम्पूर्ण किसानहरूलाई पनि एउटा सुझावको रूपमा पनि आज हामी यो कार्यक्रम मार्फत दिँदैछौँ। बाली लगाउनुभन्दा अगाडि माटो परीक्षण गरिसके पछाडि मात्र मलको उपयोग गरी बाली लगाउन सकिएको खण्डमा हाम्रा उत्पादन अझै पनि बढाउन सकिन्छ भन्ने कुरा भयो। अब यसमा अर्को एउटा पाटो कीटनाशक औषधि अघि पनि जोड्यौँ। अब अहिले समयको आवश्यकता र उत्पादन वृद्धि गर्नुपर्ने बाध्यताले गर्दाखेरि पनि अब सानैदेखि बाली छर्दैदेखि नै कीटनाशक औषधिको उपयोग गर्ने पनि एउटा ट्रेन्ड नै छ। के छ यसमा अब यो कतिको आवश्यक हुँदो रहेछ र कतिको स्वस्थकर हुँदो रहेछ?
पहिला सुरुमा म सम्पूर्णमा के भन्न चाहन्छु भने हामीले पहिल्यैदेखि भन्दै आउँदाखेरि औषधि भन्ने हाम्रो चलन छ, तर कीटनाशक भन्ने बित्तिकै त्यसले किरा मार्ने अथवा जीव मार्ने भएकोले त्यसलाई त्यो बिख हो, हामीले विषादी भन्नुपर्छ।
विषादी नै भयो होइन?
विषादी नै भयो, जीवनाशक विषादी नै भयो। अब जीवनाशक विषादी हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने त्यो एकदमै धेरै उपयोगी हुन्छ कृषिमा, तर त्यसलाई गलत तरिकाले, गलत समयमा अनि गलत मात्राले प्रयोग गर्दाखेरि मानव स्वास्थ्यमा एकदम गम्भीर समस्या उत्पन्न हुनसक्छ। त्यस्तै गरी जीवनाशक विषादीले कृषकको छालामा समस्या हुने, जस्तै एलर्जी जस्तै, अनि त्यस्तै श्वास प्रश्वासमा समस्या हुने र दीर्घकालीन समस्या जस्तै क्यान्सर समेत पनि हुनसक्छ र उपभोक्तामा पनि विषाक्तताको समस्या हुनसक्छ। जीवनाशक विषादीले मानव स्वास्थ्यमा मात्र नभइकन हाम्रो लाभदायी किरा, जुनलाई हामीले मित्र किरा भन्छौँ, अनि माटोको सूक्ष्मजीवहरू, अनि त्यस्तै गरी पानीको स्रोत र वातावरणलाई पनि यसले असर गर्छ। त्यसैले हामीले विषादी प्रयोग गर्दाखेरि सुरक्षित पहिरन भन्छौँ हामीले, पन्जा लाउनु पर्यो, चस्मा लाउनु पर्यो, अनि मास्क लाउनु पर्यो, अनि पुरै शरीर ढाकिने लुगाफाटाहरू लगाउनु पर्यो र विषादीमा दिएको लेबलहरूको निर्देशन पालन गर्ने। अनि त्यस्तै गरी बजारमा सामान लानुभन्दा कृषि उत्पादन बजारमा लानुभन्दा अगाडि विषादी छरिसकेपछि पर्खनुपर्ने अवधिहरूको पालना चाहिँ हामीले अनिवार्य पालना गर्नुपर्छ।
विषादी विष नै भयो किरा फट्याङ्ग्राको लागि या त्यो प्राकृतिक जीवहरूको लागि त विष नै भयो, तर हाम्रो बालीको लागि त्यसको सही सदुपयोग गर्न सक्यो भने चाहिँ सकारात्मक परिवर्तन चाहिँ गर्न सकिन्छ भन्ने नै हो।
हजुर, 20 भयो। सकारात्मक परिवर्तन गर्न सकिन्छ यदि हामीले सही तरिकाले उपयोग गऱ्यौँ भने मात्र।
उपयोग गर्यौँ भनेपछि अब त्यो अत्यावश्यक हुन्छ अहिलेको समय हुन त विगतमा थिएन होला, पछाडि आएर तपाईँले भनेपछि उत्पादन बढाउनु पऱ्यो, राम्रो देखाउनु पनि पर्ने हुनाले पनि यो विषादीको उपयोग गर्दो रहेछ। पहिला पहिला तरकारी आफैले खाने हुँदाखेरि अलि नराम्रो नै हुन्छ खाने हो, अब त बेच्ने बेला भयो, देखाउनु पर्ने भनेपछि अब त किरा फट्याङ्ग्रा प्वाल परेको पनि भएन या एकदमै सफा हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो भनेपछि त्यसमा नयाँ नयाँ विषादीहरू आए र उपयोग गरिए भनेपछि अब यो अत्यावश्यक हो कि यसलाई अन्य उपाय हुन सक्छ कि सक्दैन?
हामीले अहिले धेरै प्रयोग गर्दै आएको भनेको रासायनिक विषादी हो। यसको अन्य हाम्रो अल्टरनेटिभहरू पनि हुन्छन्, जस्तै जैविक विषादीहरू प्रयोग गर्ने। त्यो प्रयोग गरेर सँगसँगै रासायनिक विषादी पनि प्रयोग गऱ्यौँ भने चाहिँ हामीले रासायनिक विषादीमा निर्भरता चाहिँ हामीले कम गर्दै लान सक्छौँ।
तर अब जैविक विषादी त त्यति सहज नहोला सम्भवतः। अब सबै चिजहरू त्यसलाई झोल बनाएर या यो बनाएर त्यो बनाएर उपयोग गर्दाखेरि अलिक झन्झट मान्ने भए रहेछन्।
होइन, अहिले हाम्रो रासायनिक विषादी जस्तै पनि हामीले बजारमा जैविक विषादीहरू पाउन सकिन्छ।
जी पाइन्छ।
लगभग हाम्रो नेपाल सरकारले 14-15वटा चाहिँ हाम्रो रेजिस्ट्रेसन गरिसकेका छन्। त्यो विषादीहरू पनि पाइन्छ, हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ।
कतिको किसानहरूले त्यसलाई सहज मान्छन्, रुचाउँछन्?
जैविक विषादी प्रयोग गर्ने पनि हाम्रो रासायनिक विषादी जस्तै प्रयोग गर्ने हो, ट्याङ्कीबाट पानीमा घोलेर अथवा चाहिँ स्प्रे गर्ने नै हो। त्यो पनि किसानहरूले प्रयोग गर्नेहरूले त्यसमा सकारात्मक पक्ष उहाँहरूले देख्नु भएको छ।
ए, भनेपछि त्यो चाहिँ सहज बन्दै जाने सम्भावना पनि छ भन्ने कुरा भयो।
हजुर,
अब यो एउटा अर्को पाटो भयो। अनि त्यस पछाडि अब त्यो विषादी उपयोग भइसके पछाडि, बालीमा लगाइसके पछाडि अब त्यसले दिने त्यो बाली उत्पादन जब उपभोक्तासम्म पुग्छ त्यसपछि त्यो विषादी रहित बनाउन त नसकिएला, केही हदसम्म त त्यसमा विषादी रहने नै भयो। तर तपाईँले भनेपछि अघि कति समय पर्खिने भन्ने पनि हुँदो रहेछ। अब त्यो समय कति पर्खिन्छन् पर्खिँदैनन्, तर अहिले त्यो हतार पनि हुँदो रहेछ, बजारसम्म पुर्याइहालौँ, अब यसलाई उपभोक्ताको स्वास्थ्यमा त्यति मतलब नगर्ने भनिसके पछाडि त्यहाँनिर चाहिँ समस्या आउने भयो। त्यो आधारमा विषादी परीक्षणको प्रविधिको कुरा चाहिँ कसरी जोड्न मिल्छ यसमा?
विषादीको अवशेष परीक्षण हाम्रो उपभोक्ताको स्वास्थ्यको सुरक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण छ। अनि नेपालमा अहिले विषादी अवशेष परीक्षण गर्ने प्रविधि भनेको RBPR भनिन्छ, द्रुत विश्लेषण भन्छौँ त्यसलाई हामीले विषादी अवशेषको।
हजुर,
यसले कृषकलाई दण्डित गर्ने होइन, तर बजारमा सुरक्षित उत्पादन सुनिश्चित गर्ने विश्वासिलो आधार बनाउने हो यसले।
होइन।
अब मेरो विचारमा स्थानीय तहहरूमा पनि यो परीक्षण प्रविधि लिएर आउँदा राम्रो।
कतिको महँगो या त्यसमा खर्चिलो कतिको हुन्छ?
खर्चिलो अब प्रविधि खर्चिलो त हुन्छ हुन त, तर हामीले उपभोक्ताको स्वास्थ्यको लागि ख्याल गरेर हेर्ने हो भने यो खासै खर्चिलो हुँदैन।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामी कृषि क्षेत्रसँग सम्बन्धित भएर केही कुराकानीहरू गर्दैछौँ। विशेषतः पछिल्लो समयमा कृषकहरूले उत्पादन वृद्धिका लागि गर्दै आएको यो जैविक मल, रासायनिक मलको उपयोग सँगसँगै कीटनाशक विषादीको उपयोगको विषयमा र त्यसले आम रूपमा उपभोक्तामा पुर्याउन सक्ने स्वास्थ्यमा असरका विषयमा पनि कुराकानी गर्दैछौँ र त्यो चुनौती र त्यसलाई समाधानको उपाय के हुन सक्छ भन्ने विषयमा पनि छलफल गर्ने अभ्यास गर्दैछौँ र हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाका कृषि स्नातक प्राविधिक रवि ख्याजुजी हुनुहुन्छ। अब तपाईँसँग कुराकानी जोड्दै गर्दाखेरि एउटा प्रविधि र एउटा प्रविधि भन्दा नि अझ यसमा नीति नियम नै देखिएन कि भन्ने कुरा भयो। अब भक्तपुर नगरपालिकामा यो कुरा पटक पटक उठिरहन्छ, तर नीतिगत रूपमा अब यसरी जाने भन्ने कुरा अहिलेसम्म भएको छैन जस्तो लाग्छ। के छ तपाईँ प्राविधिक रूपमा रहिरहँदाखेरि यो विषयमा कतिको उत्थान हुन्छ र छलफलमा अब के के गर्दाखेरि सहज रूपमा अगाडि जान सकिन्छ भन्ने कुरा गर्दाखेरि के आउँछ विषय? नीतिको कुरा भनेपछि यो विषादी प्रयोग र यसको परीक्षणको नीतिगत पक्ष के छ, कतिको छलफल हुन्छ र यसबाट आउने अब हामी नगरमा त्यो सम्भावना छ कि छैन?
विषादी परीक्षण अनि विषादीको अवशेषको परीक्षणको नीतिगत कुरा गर्दाखेरि यो सङ्घीय सरकारले पनि यसले चाहिँ हाम्रो नाकाहरूतिर परीक्षण गर्ने र सेन्ट्रल ल्याबहरूतिर परीक्षण गर्ने त उहाँहरूले नीति बनाउनु भएको छ, परीक्षण गर्दै आएका छन्।
छ।
तर हाम्रो स्थानीय तहहरूमा अथवा स्थानीय बजारहरूमा त्यसको परीक्षणको चाहिँ अहिलेसम्म त्यस्तो नीतिहरू छैन। तर हाम्रो ठुल्ठुला बजारहरूमा फेरि त्यसको परीक्षण गर्ने चाहिँ छ।
त्यो चाहिँ गरिन्छ, त्यो गर्नु नै पर्ने कुरा नै हो।
हजुर,
तर अब अलिकति सम्भवतः अब उपभोक्ताहरूले त्यो आवश्यक नठानेको पनि हुनसक्छ। अहिलेसम्म अब समस्या परेन, ठिकै छ, चलिरहेको छ, खाइरहेकै छौँ, अहिलेसम्म समस्या नभएकोले यो सम्बन्धमा कुराकानी नभएको हो कि यो चाहिँ हुनैपर्छ भन्ने तपाईँ प्राविधिक रूपमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि होइन, नभए पनि ठिकै छ, के छ अवस्था?
मेरो विचारमा यो विषादीको अवशेष परीक्षण हुनैपर्छ। किन भन्दाखेरि हामीले सुरक्षित कृषिको एउटा आधार बनाउने भनेको यो एउटा पनि हो, विषादीको अवशेष परीक्षण गर्नु। यसले गर्दाखेरि हामीले भोलि बजारमा सुरक्षित कृषि उत्पादनको एउटा सम्भावना पनि हामीले राख्न सक्छौँ।
अब भक्तपुर नगरमा अहिले जति पनि जनताहरू उपभोक्ताहरूले जो तरकारी विशेष गरी खेतीपातीबाट आएको तरकारी नै बढी भनौँ न, अन्नभन्दा पनि तरकारी बालीमै धेरै त्यो, किनकि अन्नहरू त अलिक बढी समय नै हामी त्यो स्टोरमा रहन्छ, त्यसले त्यो अलिक कम होला। तरकारी त हामी बजारबाट ल्याउने बित्तिकै उपभोग गरिहाल्छौँ, घरमा पकाएर खाने नै प्रविधि छ या त्यो किसिमको एउटा ट्रेन्ड नै छ। भनेको यो हामीले अहिले जुन किसिमबाट त्यसलाई उपभोग गरिरहेका छौँ, तरकारी बजारबाट किनेर ल्याएर घरमा गएर पकाएर खाइहाल्ने यो तरिका चाहिँ विषादीको हकमा या त्यसले पार्ने स्वास्थ्यमा असर पार्ने हिसाबले चाहिँ कतिको सुरक्षित देखिन्छ?
हामीले बजारमा किनेर लिएर आएको तरकारी अब आजै अब उपभोग गर्छौँ भने त्यो असुरक्षित हुन्छ। हामीले त्यसलाई विषादीको अवशेष कम गर्ने केही प्रविधिहरू पनि हुन्छन्, घरेलु प्रविधिहरू पनि, जस्तै हामीले नुन पानीमा पखाल्ने अथवा बगेको पानीमा हामीले पखाल्ने अथवा त्यसलाई केही दिनसम्म फ्रिजरमा राख्ने।
प्लिज।
त्यसरी गर्दाखेरि पनि अवशेष चाहिँ त्यसको सम्पूर्ण अवशेष अथवा के भन्ने त्यसलाई पूर्ण रूपमा अवशेषहरू कम नभए पनि धेरै हदसम्म कम हुन्छ।
पूर्ण रूपमा धेरै हदसम्म चाहिँ कम हुने, भनेपछि त्यसलाई केही समय चाहिँ स्टोरमा राखिराख्नु राम्रो मानिन्छ।
हजुर, फ्रिजरमा किन भन्दाखेरि हामीले विषादी प्रयोग गर्दाखेरि पनि त्यसको पनि पर्खनु पर्ने अवधि हुन्छ। कुनैको 3 दिन, कुनैको 7 दिन, कुनैको 15 दिन, कुनैको त अझ 1 महिना पनि हुनसक्छ। त्यो हामीले पर्खनु पर्ने अवधि कट्यौँ भने त त्यसमा अवशेष बाँकी रहँदैन। त्यसको लागि पनि हामीले फ्रिजमा राख्दाखेरि पनि अलिकति कम, केही हदसम्म कम हुने भयो, अथवा नुन पानीमा पखाल्दा नि भयो, अथवा हामीले बेकिङ सोडामा पनि पखाले नि भयो।
हुन्छ। भनेपछि त्यसले चाहिँ के हदसम्म न्युट्रलाइज गर्ने भयो त्यो विषादीलाई चाहिँ।
हजुर।
भनेको त्यो आधारमा गर्न सक्यो भने चाहिँ अलि विषादीलाई पूर्ण रूपमा नभए पनि धेरै हदसम्म चाहिँ कम गर्न सकिन्छ र त्यसले स्वास्थ्यमा पार्ने असरमा चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा भयो। अब यसमा मैले अब अन्तमा जोडेँ, विशेष गरी अब नेपाल सरकारको कुरा पनि थोरै तपाईँले अघि जोड्नुभयो। नेपाल सरकार एवं स्थानीय पालिकाले अब यसमा के कस्तो किसिमको चाहिँ समन्वय गर्न सक्ने सम्भावना अहिलेलाई चाहिँ हाम्रोमा कृषकहरूलाई पनि मर्का नपर्ने र उपभोक्ताको स्वास्थ्यमा पनि समस्या नआउने किसिमले चाहिँ कसरी समन्वय गर्न सकिन्छ त?
अब सरकार एवं हाम्रो स्थानीय तहले नियमित सचेतनात्मक कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। अनि त्यस्तै गरी प्राविधिक सहयोगहरू पनि दिनुपर्छ। अनि त्यस्तै अनि माटो तथा विषादी परीक्षण गर्ने सेवा पनि उपलब्ध गराउनुपर्छ। अनि हाम्रो यो जैविक खेती, जैविक विषादी तथा जैविक मल त्यसको प्रयोगलाई प्रोत्साहन गर्ने नीति पनि लिएर आउनुपर्छ। र हाम्रो सुरक्षित कृषि भनेको केवल कृषकहरूको मात्र जिम्मेवारी होइन, यो सामूहिक प्रयासको नतिजा हो।
भनेपछि धेरै हदसम्म स्थानीय पालिका सरकारको पनि जिम्मेवारीका कुराहरू पनि यसमा जोडिन्छन्। र तपाईँले भन्छ अब स्थानीय अब एकजना कृषक आफै पनि उपभोक्ता त पक्कै पनि हो, किनकि आफूले उत्पादन गरिसके पछाडि कहीँ न कतै घुमेर फेरि आफैले उपभोग गर्ने चिज त भइहाल्छन्, या आफैले उत्पादन नगरे पनि अरूले उत्पादन गरेका चिज उसले पनि उपभोग त गर्नै पर्छ, एउटा बाली नै अर्को बाली त उपभोग गर्नै पर्छ। भनेपछि आफूले स्वस्थ उपाय अपनायो भने अरूबाट पनि त्यो आशा गर्न सकिन्छ भन्दाखेरि फरक परेन।
हजुर।
भनेपछि अब एउटा आम कृषक र उपभोक्ताको जिम्मेवारी चाहिँ के रहन्छ त?
अब कृषकलाई मैले उहाँहरूलाई जिम्मेवारी दिनु पर्दाखेरि उहाँहरूलाई म के भन्न चाहन्छु भन्दा सिफारिस मात्रामा मात्र हामीले मल, रासायनिक मल र विषादी प्रयोग गर्नुपर्छ। त्यस्तै गरी उपभोक्तालाई मैले के भन्न चाहन्छु भने सुरक्षित, स्थानीय र मौसम अनुसारको मात्र उत्पादन हामीले रोजौँ।
ओहो, मैले महत्त्वपूर्ण कुरा मौसम अनुसार अहिले धेरै जसो बेमौसमी कुराहरू पनि धेरैले जोड्छन्। अब अहिले पाउने त पाइहाल्यो, अब बेमौसमी तरकारी खाउँ न त, अहिले अब धेरै प्रविधि छन्। भनेपछि त्यो बेमौसमी तरकारी बेमौसमी फलफुल चाहिँ स्वास्थ्यको लागि उपयोग नहुने हो।
यस्तो हुन्छ, हाम्रो बेमौसमी तरकारी अथवा फलफुलहरू उत्पादन गर्दाखेरि त्यसमा रोग किराहरूको नियन्त्रण गर्नको लागि कि अत्याधिक विषादी प्रयोग गर्ने हुँदैन।
केही न केही त प्रविधि उसले अपनाउने नै भए।
हजुर हजुर, त्यसमा बेमौसमी खेती गर्दाखेरि रोग र किराको प्रकोप धेरै मात्रामा हुन्छ आफ्नो मौसमभन्दा अरू मौसममा गर्दाखेरि। त्यो नियन्त्रण गर्नको लागि धेरै हदसम्म हामीले प्रयोग गर्ने भनेको रासायनिक विषादी हो नेपालमा। त्यही भएको कारणले गर्दाखेरि बेमौसमी तरकारी र फलफुल भन्दा पनि मौसम अनुसारको हामीले रोज्यौँ भने हामीले केही हदसम्म विषादी सेवन गर्दैनौँ।
अब अन्त्यमा मैले एउटा अर्को कुरा जोडेँ, कुरा गर्दै जाँदाखेरि स्वास्थ्यको कुरा, तपाईँ अब हुन त कृषि प्राविधिकको रूपमा हुनुहुन्छ, तर अब स्वास्थ्य क्षेत्र या डक्टरसँगको कुराकानी जोड्दै गर्दाखेरि पनि जस्तै यो यस्ता विषादीयुक्त फलफुल तरकारी या अन्य खाद्यान्न उपयोग गर्दाखेरि स्वास्थ्य क्षेत्रमा कस्तो किसिमको समस्या हुँदो रहेछ भन्ने कुरा केही अध्ययन अनुसन्धान या रिजल्टले के देखाएको छ?
विषादी प्रयोग गर्दाखेरि तरकारी अथवा फलफुलमा विषादी प्रयोग गर्दाखेरि प्रमुख रूपमा असर पर्ने भनेको कृषकहरूलाई हो। प्राथमिक रूपमा प्रयोग गर्ने कृषकहरूलाई।
प्रयोग त्यो छर्दाखेरि नै।
हजुर, उहाँहरूलाई अहिले विभिन्न समाचार पत्र पत्रिका पनि अब समाचारहरू सम्प्रेषण भइरहेको छ, जस्तै क्यान्सर जस्ता रोगहरू, किडनी फेलर जस्ता रोगहरू भएको भनेर। त्यही भएको कारणले गर्दा कृषकहरू प्रमुख रूपमा पर्नुहुने भयो। अनि हाम्रो उपभोक्ताहरूमा पनि धेरै किसिमको हामीले सिम्टम्सहरू पनि देखिन्छ, जस्तै भोमिटिङ हुने, टाउको दुख्ने, रिङ्गटा लाग्ने पनि हुनसक्छ विषादी भएको हामीले कृषि उत्पादनहरू सेवन गऱ्यौँ भने।
त्यसो भए अब अन्तिममा एउटा व्यक्ति, अब यो व्यक्तिगत प्रयास त पक्कै पनि नपुग्नै होला। तपाईँले अघि भन्नु यो एउटा कृषि भनेको व्यक्तिगत उपाय हुँदै होइन, यो एउटा सामूहिक प्रयास हो। किसान, उपभोक्ता र किसानमा पनि एक्लैले भएन, एउटा सामूहिक रूपमा सबैले सँगसँगै जान सक्यौँ भन्ने हुन्छ भन्नुभएको छ। भनेपछि अब अन्त्यमा उपाय के हुनसक्छ? स्वस्थ उत्पादन र त्यसलाई उपभोग गर्ने उपाय चाहिँ कसरी जान्न सकिन्छ, एउटा सानो फ्रेमवर्क बताइदिनुहोस् न।
प्रमुख रूपमा हामीले कृषकहरूलाई नै सचेतना गर्नु पर्यो। विषादी प्रयोग गर्दाखेरि हामीले सिफारिस मात्रामा मात्र प्रयोग गर्ने र रासायनिक विषादी प्रयोग गर्दा पनि त्यसको हामीले अल्टरनेटिभहरू खोज्नु पर्यो, जस्तै जैविक विषादीहरूतिर लाग्नु पर्यो। त्यो जैविक विषादीले काम गरेन भने मात्र हामीले रासायनिक विषादीतिर लाने। रासायनिक विषादीमा पनि हाम्रो लेभल हुन्छ, जस्तै हरियो, पहेँलो, निलो र रातो भन्ने। त्यो विषादीको त्यो कलर अनुसार फरक फरक किसिमको विषादी हुने भयो। पहिला सुरुमा हामीले हरियो प्रयोग गर्ने, त्यसपछि मात्र हामीले माथिल्लो लेभलको हामीले विषादी प्रयोग गर्नुपर्छ, त्यो भयो। अनि त्यसपछि उपभोक्ताहरूलाई पनि अब कृषि उत्पादन उपभोग गर्दाखेरि हामीले अघि भने जस्तै सुरक्षित अनि स्थानीय र मौसम अनुसारको उपयोग गऱ्यौँ भने सायद यसले काम गर्छ होला।
उपयोग। ओके, अब कीटनाशक विषादीको उपयोग का विषयमा कुरा गर्दै गर्दाखेरि अब हामीले प्रयोग गर्दाखेरि कसरी प्रयोग गर्दाखेरि चाहिँ अलिक बढी स्वस्थकर हुन्छ र कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा अलिकति बताइदिनुहोस् न यसमा।
जीवनाशक विषादी प्रयोग गर्दाखेरि हामीले चारवटा कुराहरूमा विशेष गरी ध्यान दिनुपर्छ। पहिलो भनेको सही रोग र किराको पहिचान, त्यस्तै गरी सही विषादीको प्रयोग, अनि सही मात्रामा प्रयोग र सही समयमा प्रयोग। अब हामीले जैविक विषादी प्रयोग गर्दाखेरि बिहान वा साँझ हावाहुरी नलागेको बेला हामीले प्रयोग गर्नुपर्छ। त्यस्तै गरी विषादी मिसाउँदाखेरि आँखाको अनुमानको भरमा होइन कि हामीले नापेरै सिफारिस मात्रामा हामीले प्रयोग गर्नु पर्यो।
नापेरै
त्यस्तै गरी हामीले रोग किरा नचिनिकन छर्किएको विषादीले हामीले समाधान पनि दिँदैन अनि असुरक्षित पनि हुन्छ।
भनेपछि यो कुरामा चाहिँ अलिक विशेष ध्यान दिनु पर्यो भन्ने कुरा हो।
हजुर,
पक्कै पनि आजको यो विशेष विषयमा हामी विशेष गरी कृषि क्षेत्रसँग सम्बन्धित भएर कुराकानी गर्दैछौँ र यसमा पनि यो मल, जैविक मल, रासायनिक मलको उपयोग र कीटनाशक विषादीको प्रयोग र त्यसलाई स्वस्थ उपयोग कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा कुरा गऱ्यौँ र अत्यधिक विषादी उपयोगले स्वास्थ्य क्षेत्रमा पार्ने असरका विषयमा पनि कुराकानी गऱ्यौँ र हामीसँग हुनुहुन्थ्यो भक्तपुर नगरपालिकाका कृषि स्नातक प्राविधिक रवि ख्याजु। यो व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसाका लागि यो विशेष समय दिनुभयो र भक्तपुरमा भइरहेको यो मलको उपयोग, कीटनाशक विषादीको उपयोगको विषयको अवस्था र सँगसँगै कसरी स्वस्थकर बनाउन सकिन्छ र माटो परीक्षणका विषयमा पनि अलि राम्रो कुराकानी भयो। यो जानकारीका लागि पनि मैले विशेष आभार प्रकट गर्दछु।
हस्, धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः। भक्तपुर आवाज।
श्रोताबिन, कार्यक्रममा पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको बुधबार बसाई र बुधबारको बसाई समसामयिक विषयमा तयार पारिएको रेडियो कार्यक्रम हुनेछ र आज हामी कृषि क्षेत्रसँग सम्बन्धित भएर केही कुराकानीहरू जोडिरहेका छौँ। भक्तपुर नगर घना बस्ती भए तापनि यहाँका अधिकांश मानिसहरू अझै पनि कृषिमै निर्भर छन् र त्यो आधारमा पनि कृषि क्षेत्रसँग सम्बन्धित विषयवस्तुहरू, कुराकानीहरू र यसका विभिन्न विषयमा छलफलहरू यहाँ भइ नै राख्छन् र भक्तपुर नगरपालिकाले पनि भक्तपुरका कृषकहरूका लागि विभिन्न किसिमका छलफलका कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू सँगसँगै बाली परीक्षण, माटो परीक्षणका विषयवस्तुहरू पनि पटक पटक उठान गरिरहेको छ। र आजको यो विशेष बसाइमा पनि आज हामी जैविक मल र रासायनिक मलको उपयोग सँगसँगै कीटनाशक विषादीको प्रयोगका विषयमा हामीले कुराकानी गरिरहेका छौँ र कार्यक्रममा हामीले एउटा अन्तर्वार्ता अन्तरसंवाद सुनिहाल्यौँ। भक्तपुर नगरपालिका कृषि स्नातक प्राविधिक रवि ख्याजुसँगको कुराकानी जोड्यौँ र यो कुराकानी पश्चात हामीलाई विशेषतः कीटनाशक औषधिको उपयोग किन गरिन्छ र कतिको गर्नुपर्छ भन्ने कुरा पनि जोड्यौँ र यसको सकारात्मक उपयोग गर्न सकेको खण्डमा यसबाट राम्रो उत्पादन लिन सकिन्छ भन्ने कुरालाई पनि हामीले हेक्का राख्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा मैले यो कुराकानीसँग जोड्दै गर्दाखेरि कुनै पनि बाली लगाउनुभन्दा अगाडि माटो परीक्षण अत्यन्त आवश्यक छ भन्ने कुरा उहाँले जोड्नुभएको छ र माटो परीक्षण पश्चात मात्र जैविक मल या रासायनिक मल के कति उपयोग गर्ने भन्ने कुरा यसले निर्क्योल गर्छ र त्यस पश्चात लगाइएको बालीले एकदमै राम्रो उत्पादन दिन्छ भन्ने कुरामा हामीले निष्कर्ष निकाल्यौँ र आजको अन्तरसंवादको निष्कर्ष पनि हामीले यसरी निकालेका छौँ। र कार्यक्रममा अब हामी भक्तपुर नगरपालिकाले गरिरहेको यो नगर क्षेत्रभित्र उठाइने फोहोरमा यो कुहिने फोहोरबाट अहिले जैविक मल उत्पादन गरिरहेको छ र यसको एकदमै कम मूल्यमा र आम रूपमा किसानहरूले सहज रूपमा किन्न सक्ने गरी बिक्री वितरण पनि गरिरहेको सम्बन्धमा एक रिपोर्ट प्रसारण गर्नेछौँ।
भक्तपुर नगरपालिकाले दैनिक रूपमा उठाइरहेको जुन कुहिने र नकुहिने फोहोर हुन्छ त्यसमध्येको जुन कुहिने फोहोर छ त्यसलाई चाहिँ हामीले मल बनाइरहेका छौँ। मल बन्ने क्रममा यसमा नयाँ प्रविधि प्रयोग गरिएको छ जसलाई हामीले CNBM प्रविधि भन्छौँ। यो एउटा जापानिज प्रविधि हो। यसमा यो C भनेको कार्बन हो, N भनेको नाइट्रोजन, B भनेको ब्याक्टेरिया अनि M भनेको मिनरल हो। कार्बनको लागि भुस अनि नाइट्रोजनको लागि ढुटो, ब्याक्टेरियाको लागि चाहिँ रुखबाट खसेको पात अनि मिनरलको लागि चाहिँ रातो माटो प्रयोग गर्छौँ। यी चार कुरा मिसाएर चाहिँ एउटा नयाँ कुरा बन्छ जसलाई हामी टोकोजाई भन्छौँ। त्यो टोकोजाईलाई नै प्रयोग गरेर चाहिँ हामीले मल बनाउँछौँ। यो मल बनाउने तरिकामा दुईटा चरण हुन्छ। सुरुको चरणलाई इचिजिसोरी भन्छौँ र दोस्रो चरणलाई निजिसोरी भन्छौँ। सुरुको चरणमा चाहिँ के गरिन्छ त भन्दाखेरि हामीले जुन दैनिक रूपमा उठाइरहेको कुहिने फोहोर छ त्यसलाई मल बनाउने घरमा ल्याउँछौँ र त्यसलाई हामीले गाडामा नाप्छौँ र जति कुहिने आउँछ त्यसको 1.5% चाहिँ हामी टोकोजाई मिसाउँछौँ र टोकोजाई मिसाइसकेपछि त्यसलाई मजाले चलाएर पहाडको आकारमा राख्छौँ र 7 देखि 14 दिनसम्म पिपी कार्पेटले छोपेर राखिदिन्छौँ। 7 देखि 14 दिनपछि हामी दोस्रो चरणमा जान्छौँ र यसमा फेरि हामी ढुटो, रातो माटो र कुखुराको सोली मिसाउँछौँ। त्यसपछि त्यसलाई मजाले चलाएर आवश्यकता अनुसार पानी राखी त्यसलाई पहाडको आकारमा थुपारेर फेरि पिपी कार्पेटले छोप्छौँ र यो बनाएर थपिसकेपछि 2 देखि 3 दिनभित्र चाहिँ यसको तापक्रम 60 वा 60 भन्दा माथि पुग्छ र यो मल बन्ने क्रममा चाहिँ गुन्द्रुकको जस्तो अथवा कटको जस्तो चाहिँ बास्ना आउँछ र यो मल बनाउँदा हामीले बेला बेलामा चाहिँ ओल्टाइ पोल्टाइ गर्नुपर्ने हुन्छ र आवश्यकता अनुसार पानी पनि थप्नुपर्ने हुन्छ। यो मल बन्नको लागि 3 देखि 4 महिना चाहिँ समय लाग्दछ र यो मल बनिसकेपछि यो मलको तापक्रम वातावरणसँग मेल खान जान्छ र यसमा भएको जुन गन्ध हुन्छ त्यो पनि हराएर जान्छ, माटोको जस्तो मात्र बास्ना बाँकी हुन्छ र यसलाई हामीले चालेर चाहिँ मल प्याकिङ गर्छौँ र बेच्छौँ। लगभग 9000 केजी कुहिने फोहोरबाट 17,000 देखि 18,000 केजीसम्म मल तयार हुन्छ। मलको मूल्यको कुरा गर्नुपर्दाखेरि प्रति केजी 20 रुपियाँ हो, तर हाल यो समयमा कृषकहरूको लागि मल अति आवश्यक हुने भएको भएर चाहिँ प्रति केजी 10 रुपियाँमा चाहिँ मल धमाधम बिक्री भइरहेको छ। मल खेतमा लगाइसकेपछि चाहिँ हामीले त्यसमा चाहिँ मजाले पानी चाहिँ लाउनु पर्छ, जसले गर्दाखेरि यो मल पानीसँग मिसिसकेपछि बोट बिरुवाले पनि मजाले आफ्नो लागि प्रयोग गर्न सक्छ। हामीले पहिल्यैदेखि धेरै रासायनिक मलहरू जुन प्रयोग गरिसकेका छौँ त्यसले गर्दाखेरि चाहिँ माटोको गुणस्तर एकदमै नराम्रो भइसकेको छ, जसलाई हामीले राम्रो बनाउनको लागि चाहिँ हामीले यो कुहिने फोहोरबाट बनेको मल, कम्पोस्ट मलहरू चाहिँ धेरैभन्दा धेरै प्रयोग गर्नुपर्छ, जसले गर्दाखेरि माटोको गुणस्तरलाई पुनः पहिलाकै रूपमा चाहिँ लान चाहिँ सहयोग गर्दछ। त्यही भएर चाहिँ कम्पोस्ट मलको जुन प्रयोग छ त्यसलाई चाहिँ म जोड दिन चाहन्छु। किसानहरूबाट चाहिँ यो मलको बारेमा राम्रै प्रतिक्रिया चाहिँ पाइरहेका छौँ। मलको प्रयोग गर्ने विधिको कुरा गर्नुपर्दाखेरि हामीले प्रति बोट 100 ग्रामदेखि 200 ग्रामसम्म मल राख्नुपर्छ र एक रोपनीमा हामीले 100 देखि 150 केजीसम्म चाहिँ मल राख्नुपर्छ। यो मलमा राम्रा ब्याक्टेरियाहरू हुने भएको भएर राम्रा ब्याक्टेरियाहरू प्रत्यक्ष सूर्यका किरणले मर्ने हुँदा यो मललाई प्रयोग गर्ने बेला मल छरेपछि वा खाल्डो बनाएर मल राखेपछि हलुका माटोले छोप्नुपर्छ। र हामीले नगरपालिकाले यो मललाई प्रोत्साहन गर्नको लागि समय समयमा कृषक भेलाहरू गर्ने, साथसाथै सहुलियत दरमा मल उपलब्ध गराउने, बिउ बिउजनसँगै मल उपलब्ध गराउने जस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै आइरहेको छ, जसले गर्दाखेरि मलको जुन प्रयोग हुन्छ त्यो चाहिँ पहिलेको भन्दा चाहिँ अहिले बढिसकेको छ। मान्छेहरू पहिला चाहिँ मल प्रयोग गर्न डराउनुहुन्थ्यो, तर अहिले बिस्तारै प्राय सबैले चाहिँ मल लग्दै हुनुहुन्छ। यो मल लिनको लागि चाहिँ नगरपालिका भित्रको मात्र नभएर नगरपालिका वरपरका अरू अरू जिल्लाका मान्छेहरू पनि आउने गर्छन्। चुनौतीको बारेमा कुरा गर्नुपर्दाखेरि यो मलमा भुसको मात्रा चाहिँ अलि बढी देखिन्छ। किन भन्दाखेरि भुसमा चाहिँ कार्बन बढी हुन्छ, त्यही भएर यसलाई अरू पदार्थ जस्तै कुइनेहरू भए गलेर मसिनो धुलो बन्छ, तर यो जुन भुस छ त्यसमा कार्बन बढी हुने भएको भएर त्यो चाहिँ भुसको जस्तै नै देखिराखेको हुन्छ, जुन चाहिँ हाम्रो यो माटोको लागि पनि एकदम राम्रो हो। किन भन्दा त्यसले माटोलाई खुकुलो बनाउँछ, जसले गर्दा हावा र पानीलाई मजाले आवागमन र निकास गर्नको लागि सजिलो पार्दछ। तर यो मानिसहरूलाई बुझाउनको लागि चाहिँ अलिक कठिनाई चाहिँ यसमा हुन्छ। अनि अर्को भन्नुपर्दाखेरि यो मल बनाउने क्रममा जुन कटको बास्ना आउँछ त्यो पनि मान्छेहरूलाई अलि दुर्गन्धित जस्तै नै लाग्छ हैन, त्यही भएर चाहिँ अलिकति समस्या त्यसबाट चाहिँ आइरहेको छ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
श्रोताबिन, कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको बुधबारको श्रृङ्खला। यो कार्यक्रम तपाईँले हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। यो बाहेक अन्य दुईवटा कार्यक्रमहरू हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला रहनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। र यी सम्पूर्ण कार्यक्रमहरू हाम्रो युट्युब च्यानल ख्वप सः KHWPASA मा अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। कार्यक्रममा आज हामी कृषि क्षेत्रसँग सम्बन्धित भएर कृषि बालीमा लगाइने रासायनिक मल र जैविक मलको उपयोग र कीटनाशक विषादीको प्रयोगका विषयमा कुराकानी गर्दैछौँ र यसले आम रूपमा उपभोक्तामा पार्ने असर र किसानमा पार्ने असरका विषयमा पनि कुराकानी गरिरहेका छौँ। र कार्यक्रममा हामीले एउटा अन्तरसंवाद र भक्तपुर नगरपालिकाले गरिरहेको जैविक मल उत्पादन बिक्री वितरणका सम्बन्धमा एक रिपोर्ट सुन्यौँ र कार्यक्रमको अर्को प्रस्तुतिमा जैविक मल र कीटनाशक औषधि विषादीको प्रयोग सम्बन्धमा भक्तपुरका स्थानीय किसानहरूको प्रतिक्रिया प्रस्तुत गर्दैछौँ।
मेरो नाम तुलसीराम ह्याङ्गोजु हो। म भक्तपुर नगरपालिका वडा नम्बर 8 जिल्ला टोलमा बस्छु। मैले त्यो नगरपालिकाले त्यो मल तयारी गरेदेखि नै प्रयोग गर्दै आइरहेको छु। मैले त अब त्यही वर्षको 2000 किलो जति लाग्छु, त्यो सबै चाहिँ अब त्यही दुई चार रोपनीमा प्रयोग गर्छु। उत्पादन त अरू कम्पोस्ट मल राख्नुभन्दा एकदमै राम्रो छ। त्यसमा त मेन कुरो अब मल बोक्न, मल पकाउन लाग्ने समय नै बचत हुने भयो। अनि त्यहाँबाट हामीले त्यो मल राख्दा नि अब अरू मल जस्तो एकदम गह्रौँ गरी धेरै बोकिराख्नु पर्ने भएन। अलिक एकदम थोरै मात्रै राख्दा नि अरू कम्पोस्ट मल धेरै राखेको भन्दा नि धेरै उत्पादन बढिरहेको छ। अब मूल्य त यस्तो, अब अहिले जुन नगरपालिकाले टाइम टाइममा चाहिँ किलोको 10मा दिनुहुन्छ, त्यो त सिटैमा दिएको जस्तो नै हो अहिले हेर्दा त। अब अरू कम्पोस्ट मल बनाउँदा त्यो किलोको 10 रुपियाँ त कुनै भाडा पनि पुग्दैन किलोको 10को हिसाबले गर्ने हो भने चाहिँ। अब अहिले 10 रुपियाँ भने त पैसै नलिकन सिटीमा दिएको जस्तो लाग्छ मलाई यसको रेट त। अब कतिपय भेटेका साथीहरूलाई एकदम राम्रो छ भनेर भन्छु भन्न चाहिँ अब अरू किसान साथीहरूलाई पनि अरू प्राकृतिक मल भन्दा नि यो नगरपालिकाले बनाएको मल एकदम राम्रो छ, यही प्रयोग गर्नु भन्न चाहन्छु। अब भक्तपुर नगरपालिकाले अब वर्षभरि नै कुनै न कुनै छिटाएर कुनै न कुनै फोहोरको वर्षभरि नै यस्तो मल बनाउन सकुन् भन्ने शुभकामना दिन चाहन्छु।
मेरो नाम कृष्णराम ख्याजु हो। म भक्तपुर वार्ड नं पहिला 6 हो, बस्ने हाल 8 वटा हो, घर 8 वटा पर्यो। कृषिमा लागेको सानैदेखि लागेको हो। यो मलको सम्बन्धमा मैले चाहिँ 4-5 वर्ष, 3-4 वर्ष अगाडि नै युज गरेको हो। त्यो चाहिँ मल हामीले राम्रोसँग मिलाएर राख्यो भने एकदमै राम्रो हो मल। भन्नुको अर्थ हामीले यो मल यो रोप्ने बेलामा अलिअलि राखेर अनि माटोमा मोलेर रोप्ने गरेको छु। त्यो राख्ने अनि अरू पनि हाल्ने हो भने त बिरुवा चाहिँ एकदम अहिलेको लागि राम्रो छ, राम्रो भएर आएको छ। अनि यो हामीले पहिला त धेरै लिने नै अलिअलि लिने गरेको छु। अब यो पोहोरदेखि यो 20 किलोवाला चाहिँ 50 बोरा 60 बोरा लिने गरेको छु। राम्रो भएर लिएको छु, नराम्रो भएर लिने लिँदैन। त्यो अरूको हिसाबमा मलको हिसाबमा चाहिँ यो भक्तपुर नगरपालिकाको मल चाहिँ प्राङ्गारिक मल राम्रै राम्रै छ। अब त्यो कुनै कुनैले ए यो मल हुँदैन भन्छ, त्यो राख्नेको भर हुन्छ। कुनै कुनैले अब त्यो धेरै राख्नु पनि हुँदैन, छोएर राख्नु पनि हुँदैन, अलिकति नचिकन अलिअलि समयअनुसार थपेर गऱ्यो भने एकदम राम्रो हो। मलको मूल्य त अरूको दाजोमा त सस्तै हो, तर हाम्रो यहाँको किसान दाजुभाइहरू उनीहरूलाई त्यति युज गर्न नआएकोले हो कि अब कहिलेकाहीँ अब मैले भनिसकेँ नि, त्यो राख्ने चाहिँ मिलेन भने कि गोटेर आउने नराम्रो हुन्छ, रोपेको भन्दा पनि सानो भएर जान्छ। त्यही भएर ए यो मल त नराम्रो मन परेन भन्छ, तर युज गर्न जानेले हाल्न जाने भनेदेखि अरू मलभन्दा पनि राम्रै छ। अब रासायनिक मलको दाजमा त त्यो हिसाबले राखेको छैन, त्यो पनि युज गरौँ भनेर चाहिँ भनेको, त्यो भन्दा पनि त्यतिकै जान्छ। नत्र मैले अलिकति 10-15 बोटमा रासायनिक मल नराखिकन त्यही हेरेर राख्ने विचार गरेको, तर राखेको छैन, त्यो हेर्नै पर्छ, त्यो हेर्न बाँकी नै छ। भक्तपुर नगरपालिकाले यो उहाँले यो गरेको त राम्रै हो। भन्न खोजेको के भनेदेखि अब यो पहिला त सस्तोमै उहाँले दिनु पर्यो। भन्नुको अर्थ 10 रुपियाँ किलोले नै दियो भने 1-2 वर्ष त्यतिमा दियो भने अनि मान्छेहरूले राख्छ, राखेपछि चाहिँ अनि थाहा भएपछि त्यो यसले राम्रो छ भने थाहा पाएपछि अनि 20 रुपियाँ राखे पनि 25 रुपियाँ राखे पनि त्यही मल खोजेर लिन्छ। तर उनीहरूलाई चाहिँ त्यो फर्किनु पर्यो भने कि अब थाहा हुनु पर्यो भने के भने अब सस्तोमा चाहिँ 1-2 वर्ष त्यतिमा दियो भने भोलि पर्सि मान्छेले त्यही मात्र राख्छ, त्यही अनि त्यो राखेको मलले तरकारी मिठो पनि हुन्छ।
मेरो नाम राजेन्द्र साँध, भक्तपुर वडा नम्बर पहिला 6 अहिले 7 खचामा बस्छु। म यस्तै तरकारी बारीमा काम गर्छु। तरकारी बारी मेरो 6-7 रोपनी जति छ। यस्तै तरकारी बारी सँगसँगै म काठमाडौँ पनि जान्छु। काठमाडौँको टुकुचा अनि पहिला अनामनगर, अहिले नक्साल जाँदैछु। मैले वर्षको 25 बोरा जति प्रयोग गरेको छु। 25 बोरा जस्तो कि अहिले हाम्रो बारीमा मुला छ, ब्रोकोली छ अनि हरियो सागपात। प्राङ्गारिक मल राख्दा चाहिँ अरू मल त्यो कुखुरा मल भन्दा पनि राम्रो छ होइन। कुखुरा मल भन्दा पनि राम्रो छ। कुखुरा मलले काम नगरेको त्यसमा तत्त्वहरू धेरै पाइन्छ। जस्तो कि त्यसमा त्यो मल राख्दा चाहिँ बोरन राख्नु पर्दैन, क्याल्सियम राख्नु पर्दैन, अरू खाद्यमा तत्त्वहरूमा त्यस्तो राख्नु पर्दैन। बाली राम्रै आइरहेछ। म त पहिला युरिया कुखुरा मल राखेको भन्दा धेरै सन्तुष्टि छ। म त भन्छु यही मल मात्रै प्रयोग गरेर गऱ्यो भने 5 वर्षसम्म यही मल मात्र प्रयोग गर्यो भने यो रासायनिक मल नै प्रयोग कम मात्र राखे पुग्छ भन्छ। म त नगरपालिका यति काम गरिरहँ, यो अलि व्यापक जनताले चाहिँ बुझ्ने गरी चाहिँ केही प्रशिक्षणहरू पनि राख्न पाए हुन्छ भन्छु म त। अन्त्यमा यो मल उत्पादन गरेको धेरै राम्रो भयो। यो नगरपालिकालाई र भक्तपुरको जनतालाई सधैँ यस्तै यस्तै राम्रो काम र राम्रो शिक्षा दिएर मात्र अगाडि बढुन् भन्ने चाहन्छु।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
श्रोताबिन, कार्यक्रममा पुनः स्वागत गरेँ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसको बुधबारको बसाइमा छौँ र आजको बसाइको हामी लगभग अन्तमा आइसक्यौँ र तपाईँले यो कार्यक्रम हरेक बुधबार यसरी नै सुन्न सक्नुहुनेछ। बिहान 7:30 बजेदेखि 8:30 बजेसम्मको कार्यक्रम हो। बुधबारको श्रृङ्खला समसामयिक विषयमा हामी कुराकानी गर्छौँ र आजको बसाइमा हामीले कृषि क्षेत्रसँग सम्बन्धित भएर विभिन्न कुराकानी गऱ्यौँ। जैविक मल र कीटनाशक विषादीको प्रयोगका विषयमा हामीले भक्तपुर नगरपालिका कृषि स्नातक प्राविधिक रवि ख्याजुसँगको अन्तरसंवाद जोड्यौँ र बादमा हामीले जैविक मलको उपयोग र रासायनिक मललाई कसरी उपयोग गर्न सकिन्छ र यसबाट उत्पादनमा कसरी वृद्धि गर्न सकिन्छ र माटो परीक्षणका विषयमा पनि कुराकानी गऱ्यौँ। सँगसँगै विषादी परीक्षण गर्ने प्रविधि कतिको आवश्यक छ भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ र त्यसपछि जैविक मल उत्पादन र बिक्री वितरण सम्बन्धमा एक रिपोर्ट प्रसारण गऱ्यौँ र साथै जैविक मल तथा कीटनाशक विषादीको उपयोग सम्बन्धमा स्थानीय किसानहरूको प्रतिक्रिया पनि सुन्यौँ र अन्तमा तपाईँलाई आजको बसाइ कस्तो लाग्यो हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वपस KHWPSA मा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने दिपेन्द्र प्रजापति र रविन्द्र ज्याखुप्रति हार्दिक आभार व्यक्त गर्दछु र मलाई प्रविधिमा साथ दिनुहुने दाजु रबि हाडा र राजेश हाडालाई विशेष धन्यवाद। र कार्यक्रममा सहकर्मीहरू श्रीराम काशीसा, सरिता दुवाल, सन्ध्या हेङ्गुजीलाई पनि विशेष धन्यवाद दिँदै आगामी श्रृङ्खलामा नयाँ सामग्रीका साथ उपस्थित हुने बाचा गर्दै म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुशी लगायत ख्वपस परिवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।